भएको चाहिँ 14औं मैत्री दिवसको समापनको कार्यक्रम हो। 6 वर्षसम्मको निर्जल निराहार तपस्याबाट प्राप्त बोधि मार्गदर्शन मैत्री धर्मको मैत्री लिपि मैत्री भाषाबाट प्रथम पटक सिन्धुली जिल्लाबाट उद्घोष भएर मैत्री मोलमपाठ पूजा प्रार्थनाहरू भइरहेको छ।
अब हामी पनि नयाँ चाहिँ यो लिपि र यो भाषा चाहिँ अब सिक्नको लागि अब हामी फेरि एउटा विद्यार्थी भएका छौँ।
त्यसकारणले महिला महात्मा अनि ठोकुवा भन्छौँ हामी, उहाँहरूको घरको पतिलाई चाहिँ गुरुबाको रूपमा हामीले सम्मान गर्ने कार्यक्रम छ।
यताबाट बाहिर, यताबाट।
दाइ, यो आजको विषयको अलिकति भनिदिनु त।
आजको विषयको बारेमा कुरा,
के हो यो, के हो, कहिलेदेखि आयोजना भएको छ होइन, अनि यो किन दर्शन दिनुभयो गुरुले भन्ने कुरो अलिकति भनिदिनु त मलाई।
यो हाम्रो बोधि मार्गदर्शन मैत्री धर्म अन्तर्गत यो 14औं विश्व शान्ति मैत्री पूजा जब हाम्रो 3 महिने प्रशिक्षण महात्मा गुरुहरूको प्रशिक्षण कार्यहरू समापन भएको थियो, त्यसपछि हामी त्यो समापन भएको उपलक्ष्यमा चाहिँ बोधि मार्गदर्शन मैत्री धर्मले चाहिँ यहाँ मैत्री र्याली सहितको सिन्धुलीमा कार्यक्रम गर्यो। त्यसपछि सिन्धुलीबाट मकवानपुरमा गर्यो, मकवानपुरबाट चितवनमा गर्यो, चितवनमा गरिसकेपछि लमजुङमा गर्यो, लमजुङमा हुँदै एवं रूपले जिल्लामा हुँदैखेरि यो चाहिँ हाम्रो हिजोदेखि सुरु भएको चाहिँ 14औं मैत्री दिवसको समापनको कार्यक्रम हो। यो हिजो 2 गतेबाट सुरु भएर भोलि 4 गतेबाट सम्पन्न हुन्छ। भोलि हाम्रो विविध कार्यक्रमहरू पनि छन्, जस्तो महात्मा गुरुहरू प्रशिक्षण प्रसाद प्रशिक्षित भइसकेपछि उहाँहरूको धर्मपत्नीलाई गुरुआमाको रूपमा र जो जो महिला महात्मा अनि ठोकुवा भन्छौँ हामी, उहाँहरूको घरको पतिलाई चाहिँ गुरुबाको रूपमा हामीले सम्मान गर्ने कार्यक्रम छ। हामी सङ्घहरूले, हजुरहरूलाई अन्यथा नहोस्, सङ्घ भनेको हामी सदस्यहरू हौँ। त्यसै गरी अनि यो उपलक्ष्यमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो बोधि मार्गदर्शन मैत्री धर्म सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीले 6 वर्षसम्मको निर्जल निराहार तपस्याबाट प्राप्त बोधि मार्गदर्शन मैत्री धर्मको मैत्री लिपि मैत्री भाषाबाट प्रथम पटक सिन्धुली जिल्लाबाट उद्घोष भएर मैत्री मोलमपाठ पूजा प्रार्थनाहरू भइरहेको छ। त्यसकारणले हामी यसलाई अमूल्य ठानेका छौँ र सिन्धुली जिल्ला भाग्यमानी पनि यो मानेमा हो। धार्मिक तौरले हेर्दाखेरि हिजोबाट मैत्री धर्म, मैत्री लिपि, गुरुले प्रतिपादन गर्नुभएको मैत्री भाषा र मैत्री लिपिबाट नै पूजा पाठ र प्रार्थना भइरहेको छ र गुरुको दर्शन आज एक दिन सम्पूर्ण सङ्घ भक्तहरूलाई चाहिँ यो पहिला नै हामीले सार्वजनिकै गरेका विषयहरू हौँ, आज दर्शन भइरहेको छ। भोलि हाम्रो समापनको कार्यक्रम सकेपछि हाम्रो यो कार्यक्रम सम्पन्न हुन्छ।
बोधि मार्गदर्शन मैत्री धर्म
के मैत्री भाषाको पूजापाठ भन्नुभयो?
अहिले हाम्रो चाहिँ हिजोबाट चाहिँ पहिलो सर्वप्रथम विश्वमै एउटा चाहिँ नयाँ आयाम एउटा चाहिँ थपिएको छ कि मैत्री भाषा हिजोबाट चाहिँ यहाँबाट चाहिँ अब श्रवण गरेर चाहिँ एउटा चाहिँ विश्वलाई नै एउटा नयाँ कोसेली चाहिँ गुरुबाट चाहिँ उपहार चाहिँ एउटा चाहिँ दिनुभएको छ। नयाँ मैत्री भाषा हिजोबाट चाहिँ वाचन भयो मैत्री भाषा र अनि मैत्री भाषामा अब मैत्री लिपि पनि निक्ल्यो। अब हाम्रो लिपि पनि छुट्टै हो, अब हाम्रो भाषा पनि छुट्टै हो। अब हामी पनि नयाँ चाहिँ यो लिपि र यो भाषा चाहिँ अब सिक्नको लागि अब हामी फेरि एउटा विद्यार्थी भएका छौँ। हामी सिक्दैछौँ हामी यो धर्मावलम्बी।
हजुरको नाम चाहिँ के भन्नुभएको थियो?
म कमान सिंह लामा।
जस्तो आज यहाँ गुरुले के के गर्नुहुन्छ त्यो थोरै बताइदिनु।
प्रणाम सहित मैत्री मङ्गलम।
अब आज त गुरुले यो सबैलाई चाहिँ मतलब एउटा ब्लेसिङ दिने यो हाम्रो 14औं चाहिँ मतलब यो मैत्री दिवसको उपलक्ष्यमा आज चाहिँ सबै सङ्घ भक्तजनहरूलाई चाहिँ ब्लेसिङ दिने कार्यक्रमहरू हुन्छ।
विश्व शान्ति तथा महामैत्री पूजा 14औं विश्व शान्ति तथा महामैत्री पूजा 2076 मा सहभागी हुने सम्पूर्ण भक्तजनहरूको लागि पुनः एकपटक म मैत्री सूचना प्रवाह गर्न गइरहेको छु।
बस यति नै हो आज चाहिँ। र हाम्रो अरू गुरुमार्ग गुरु महात्मा गुरुहरूबाट चाहिँ हाम्रो पूजा पाठहरू हुन्छ, विश्व शान्तिको पूजा पाठ हुन्छ, यही नै हो।
महामैत्री धर्मको सानिध्यमा आउनुहुने शिष्य एवं भक्तजनहरूको लागि हामी अनुरोध गर्न चाहन्छौँ कि गुरु तथा शिष्य भक्तको बीचमा हुने गुरु ऊर्जा
यहाँ चाहिँ गुरु आफैले दिनुहुन्छ होइन आज?
गुरु होइन, गुरुले त अब आज ब्लेसिङ मात्र दिनुहुन्छ, स्वयं गुरुले ब्लेसिङ दिइरहनु भएको छैन।
हस्तान्तरण प्रक्षेपण कार्यमा बाधा उत्पन्न गर्ने वस्तुहरू जस्तै धातु, क्रिस्टल अथवा कुनै धारणीय खनिज जनावरको अंशबाट बनाइएका देहाय बमोजिमका वस्त्र तथा आभूषण।
यताबाट बाहिर, यताबाट।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।